सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको बचत रकम अपचलनको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कार्तिक 2 गते पार्टी कार्यालय काठमाडौँबाट पक्राउ गरी पोखरा पुर्याइएकै दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरा लगायत विभिन्न स्थानमा विरोध प्रदर्शन गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आफ्ना सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा गिरफ्तार गरिएको आरोप लगाउँदै आन्दोलन गरिरहेका छन्। रासोपाको यही आन्दोलनलाई लिएर सहकारीको रकम अपचलनमा अनुसन्धान चलिरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरेको दावी सहित सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछाने विरुद्ध अनुसन्धान भइरहेका बेला रासोपाले गरेको आन्दोलनले अदालतको अवहेलना भएको दावी गर्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्चमा मुद्दा दर्ता गरेका हुन्। अनुसन्धान चलिरहेका बेला अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसलाई उचाल्ने, न्याय प्रक्रियामा अवरोध गर्न खोजेको आरोप लगाइएको रिट मङ्सिर 3 गते पेशी तोकिएको छ। कार्तिक 14 गते सर्वोच्च प्रशासनले उक्त निवेदन दरपिट गरेको थियो। सह रजिस्ट्रार अच्युत कुइकेलले दरपिट गरेपछि त्यस विरुद्ध अधिवक्ता भट्टराईले कार्तिक 21 गते इजलासमा निवेदन दिएका थिए। उक्त निवेदनमा पहिलो सुनवाई गर्दै न्यायाधीश विनोद शर्माको इजलासले दरपिट बदर गरेसँगै मुद्दा दर्ता भएको हो। अवहेलना निवेदनमा विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारी समेतले न्याय निरूपण प्रक्रियाको उपहास गरी सभा गर्ने, न्यायपालिकाबारे तथ्यहीन र आधारहीन कुरा जनतामा फैलाउने लगायतका कार्य गरी स्वतन्त्र न्यायपालिकामाथि जनमानसमा भ्रम सिर्जना गर्ने काम गरेको दावी गरिएको छ। अवहेलना निवेदनमा रासोपाका सांसदहरू उपसभापति द्वय स्वर्णिम वाग्ले र डीपी अर्याल सहित मनिष झा, सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठ, तोशीमा कार्की, सोभिता गौतम, अशोक कुमार चौधरी, असीम शाह, गणेश पराजुली, चन्दा कार्की, निशा डाँगी, बिन्दवासिनी कंसाकार, विनिता कठायत, लक्ष्मी तिवारी, शिव नेपाली, शिशिर खनाल, सन्तोष परियार र हरि ढकाललाई विपक्षी बनाइएको छ।